दर्शकवृन्द, सेतो बाकसमा मलेसियाबाट नेपाल ल्याइएको लास हो वर्ष 34 का टीकाराम पुनमगरको। रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका 7 घर भएका टीकाराम पुनमगर मलेसियाको एक सेक्युरिटी कम्पनीमा सेक्युरिटी गार्डको रूपमा विगत 6 वर्षदेखि काम गर्दै आइरहेका थिए। एक दिन ड्युटीकै क्रममा प्रेसरले हानेर बेहोस अवस्थामा पल्टिरहेको उनका साथीहरूले भेटेका थिए। भेटे लगत्तै तत्काल कम्पनीलाई खबर गरेर मलेसियाको मेलका जेनरल हस्पिटलमा पुर्याएका थिए। दर्शकवृन्द, उनको निरन्तर 2 महिनासम्म उपचार चलिरह्यो, तर उनी होसमा आउन सकेका थिएनन्। डाक्टरले पनि उनलाई बचाउन हर प्रयास गरिरहेको थियो, तर उनी बोल्न सक्ने अवस्थामा फर्केनन्, बेडमै ढलिरहे। त्यसपछि टीकारामको परिवारले यतै नेपाल फर्काइदिनु, हामी यतै उपचार गर्छौँ भन्दै त्यसको समन्वय गरिदिन रोल्पाली सेवा समाज मलेसियालाई आग्रह गरे र रोल्पाली सेवा समाजका सल्लाहकार 17 घरतीले छिट्टै नेपाल फर्काउने वातावरण मिलाउन पटक पटक एमबिसी धाइरहे। कहिले हस्पिटल त कहिले कम्पनीका मालिकसँग पटक पटक फोन मार्फत दबाब दिइरहे। कम्पनी र हस्पिटलले पनि हुन्छ हामी छिट्टै पठाउँछौँ भन्दै टारिरह्यो। एमबिसीले पनि हामी समन्वय गरिरहेका छौँ भन्दै नआत्तिन आग्रह गरिरह्यो। टीकारामका परिवारले टीकारामलाई पर्खेर बसिरहे। यता मलेसियामा पनि कहिले नेपाल पठाउने खबर सुनाउँछ भन्दै पर्खिरहेको 17 घरती मगरले बताउनुभयो। तर 81 यही गत अप्रिल 2 तारिक नेपाली मिति अनुसार चैत्र 20 गते बुधबार बिहान कम्पनीले टीकारामको मृत्युको खबर सुनायो। त्यो दुखद खबर सुनेर निकै भावविह्वल भयौँ। रोल्पाली सेवा समाज मलेसियाका अध्यक्ष दिपेन्द्र बुढामगरले दुखी हुँदै खबर हामीलाई पठाउनुभयो। आत्तिँदै आत्तिँदै उनको परिवारलाई जसोतसो खबर गरियो। टीकारामको मृत्युको खबरले परिवार शोकमा डुबेको छ, भावविह्वल भएको छ, परिवारको दरिलो खम्बा ढलेको छ, एक सहारा गुमेको छ। गत अप्रिल 2 तारिक नेपाली मिति अनुसार चैत्र 20 गते बुधबार बिहान मृत्यु भएको टीकारामको लास आज मात्र नेपाल ल्याइएको हो। उता इराकमा रहेका टीकारामका भाइ विक्रम पुनमगर पनि दाइलाई बचाइदिन के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्दै आत्तिरहेका थिए। पछि उनले पनि दाइको मृत्युको खबर सुनेर भावविह्वल हुँदै सामाजिक सञ्जाल फेसबुकमा एक भावुक स्ट्याटस लेख्दै आफ्नो दाइलाई अन्तिम विदाई गरेका छन्। उनले लेखेका छन्, भविष्यको शिखर चुम्न हिँडेको दाजुभाइ बीच बाटोमै ठेक्नै नसकिने गरी हिम पहिरोले बिछोड बनाइदियो। म हारे। मृतक टीकाराम पुनमगरलाई गहिरो समवेदना र परिवारजनमा ईश्वरले धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरून्। अर्को जुनी लामो आयु लिएर जन्म लिनु, उनको आत्माले स्वर्गमा बास पाओस् भन्दै रोल्पाली सेवा समाज मलेसियाले गहिरो समवेदना व्यक्त गरेको छ।